जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर। यो शुक्रराज शास्त्रीको काव्यिक अभिव्यक्ति हो। अब यिनीहरूलाई फेरि भोट हाल्ने धिक्कार होस्। यी त यो चाहिँ कन्टेनरका चाहिँ किराहरूलाई, यो कन्टेनरका किराहरूलाई चाहिँ नि मत हाल्नु भनेको त धिक्कार होस्। यिनीहरूलाई कसैलाई पनि मत दिनु हुँदैन। अब आज जनताको मुख दिन सक्छ? अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नराई भएको छैन हो। खाएर लाएर फुर्ती लाएर मात्रै हुन्छ मान्छे। अब यिनीहरूलाई फेरि भोट हाल्ने धिक्कार होस्। यी त यो चाहिँ कन्टेनरका चाहिँ किराहरूलाई, यो कन्टेनरका किराहरूलाई चाहिँ नि मत हाल्नु भनेको त धिक्कार होस्। यिनीहरूलाई कसैलाई पनि मत दिनु हुँदैन। अब आज जनताको मुख दिन सक्छ? अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नराई भएको छैन हो। खाएर लाएर फुर्ती लाएर मात्रै हुन्छ मान्छे। यसको भेस्टेड इन्ट्रेस्ट भनेको नेपाललाई संयुक्त राष्ट्रसङ्घबाट डिलिट गर्ने सम्मको यसको चाहिँ अन्तिम चाहिँ नि लक्ष्य हो। कि यद्यपि यसको मकसद त्यसलाई थाहा थियो थिएन, म त्यो कुरा भन्न सक्दिनँ। र यसलाई गृह तथा उपप्रधानमन्त्री बनाउन साथ 2081 साल असारमा यसले चाहिँ नि त्यो फ्रान्सेली कम्पनी इडिमिएसँग त्यो सम्झौता भयो गर्यो। त्यो यसलाई त्यो जालमा पारेर यसलाई 16 अर्ब रुपियाँ यत्रो पैसा आउने भयो। अब यसलाई पनि त्यो यो पैसा भनेपछि त यो छाने त यो त दर्बे पिसाचै हो नि त हो।
पैसाको लागि।
पैसाको लागि त यो दर्बे पिसाचै हो नि त यो। यसले त्यो अब यो भोलि आउने सम्भावनाको चाहिँ नि परिणाम के हो भन्ने कुरा थाहा यसले बुझेन। यो जाल यिनीहरूले प्रपञ्च पहिल्यै बनाइरहेका थिए। जो जसले राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्र लिइसकेका छन्, त्यो लिइसकेपछि यिनीहरूको चल सम्पत्ति, अचल सम्पत्ति, आँखाको रेटिना, शरीरको जैविक तत्त्व, सम्पूर्ण तत्त्व चाहिँ त्यो फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा जान्छ। एक किसिमले हामीलाई यो टाइम बम बनाएको हो। चन्द्र शमशेरले 1994 सालमै दास प्रथा अमलेख गराएर हामीलाई मुक्त गराएको, जहानिया राणा शासनले चाहिँ नि मुक्त गराएर चन्द्र शमशेरले मुक्त गराएको चाहिँ नि दास प्रथालाई 21औँ शताब्दीमा लगेर एउटा चाहिँ नि कालो सूचीमा परेको कम्पनीमा लगेर बेच्ने यी मान्छे हो नि। त्यो के थाहा पायो भने त्यो मान्छे हो, त्यो जिउँदो लास हो। यस्ता जिउँदा लासहरू कुनै पनि आमाले नजन्माउन् र यो धरतीमा आइन्दा कोही नआउन्।
दर्शकवृन्द नमस्कार। PNPkhabar.com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ साहित्यकार तथा अधिवक्ता रामेश्वर राउत मातृदासजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद युवराजजी, सन्चै छु।
आराम हुनुहुन्छ? दोस्रो पटक फेरि तपाईँसँग भेटघाट भयो है।
हजुर हो
अघिल्लो पटक नि हामीले राष्ट्रिय परिचय पत्रको बारेमा कुराकानी गरेका थियौँ होइन?
हो हो
अलिकति मैले त्यो प्रसङ्ग क्लियर अझै मोर क्लियरिफाई गरौँ कि जस्तो लाग्यो क्या।
हजुर आहा
रवि लामिछानेको पालामा जब रवि लामिछाने गृहमन्त्री भए, उनले फ्रान्सेली कम्पनी इडिमिएको ब्रान्च अथवा भनौँ सिस्टर कम्पनी नेपालको एडभान्टेज इन्टरनेसनल कि के रामेश्वर थापाको कम्पनीलाई त्यो हस्तान्तरण गरे होइन।
हजुर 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 हो
त्यसमा उनको दोष चाहिँ के हो त्यो दिनु चाहिँ होइन? अनि यो वर्ल्ड ब्याङ्कबाट लिने पैसा चाहिँ कसको पालामा स्वीकृत गरिएको, यो दुईवटा कुरा अलिकति क्लियरिफाई गरिदिनु।
हजुर
रवि लामिछानेको भूमिका त्यसमा के कति थियो अलिकति एकदमै क्लियर होस् ल।
हजुर
जस्तो र यसले के घाटा लाग्यो, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राष्ट्रिय परिचय पत्रको सन्दर्भमा के काम गरे, यसले गर्दा हामीलाई के कस्तो घाटा लाग्यो।
हजुर हजुर
अर्को यो वर्ल्ड ब्याङ्कबाट जुन 14 अर्ब ऋण लिने कुरा छ नि, 16 अर्ब ऋण लिने कुरा छ नि, यो चाहिँ कसको पालामा भएको थियो होइन, त्यो पनि क्लियरिफाई गरिदिनुहोस् न सर।
16 अर्ब। हजुर धन्यवाद युवराजजी, यो अत्यन्त गम्भीर र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तपाईँले र यसलाई हामीले 2071 सालदेखि यसलाई गम्भीरतापूर्वक अध्ययन गर्दै आइरहेका छौँ र आम नागरिकहरूमा हामीले कुनै सतही कपोल कल्पित कुरा होइन कि तथ्यगत संवैधानिक र यथार्थ कुराहरू हामीले सम्प्रेषण गर्दै आइरहेका छौँ। तपाईँले भन्नुभयो अब यो राष्ट्रिय परिचय पत्र आरम्भ गर्न चाहिँ यिनीहरूले 2071 सालदेखि नै सुरु गरेका, 72 सालदेखि नै, 72-73 सालले जबदेखि यो त्यो संविधान सँगसँगै यो राष्ट्रिय परिचय पत्रको पनि यिनीहरूले परिकल्पना गरेका रहेछन्।
हजुर।
यद्यपि संविधानमा त्यो राख्न सकेका छैनन्। अनि हामीले यो चाहिँ सुरुमा सिंहदरबारभित्र कार्यरत निजामती कर्मचारी र पानथरबाट यसको आरम्भ भयो। अनि यो त सिधै संविधान विपरीत छ। संविधानको धारा 1(1) विपरीत छ, संविधानको धारा 3 विपरीत, संविधानको धारा 9(3) विपरीत, संविधानको धारा 10, 11, 12, 13, 14, 15 विपरीत, संविधानको धारा 25 विपरीत, संविधानको धारा 28, 32 विपरीत। त्यति मात्र होइन कि संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत छ। यो यति भयानक छ कि अब अहिले 234 राष्ट्रहरू संयुक्त राष्ट्र संसारमा छन् र त्यसमध्येमा नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यसको भेस्टेड इन्ट्रेस्ट भनेको नेपाललाई संयुक्त राष्ट्रसङ्घबाट डिलिट गर्ने सम्मको यसको चाहिँ अन्तिम चाहिँ लक्ष्य हो राष्ट्रिय परिचय पत्र।
राष्ट्रिय परिचय पत्र कसरी?
र हेर्नुहोस्, राष्ट्र हुनको लागि 5 तत्त्व चाहिन्छ। के के भन्दाखेरिमा भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। हेर्नुहोस्, अब भाषा सिद्ध्याउनको लागि यिनीहरूले त्रिभुवन विश्वविद्यालयदेखि सारा प्रज्ञा प्रतिष्ठानका समेत लगाएर 10 वर्षभित्रमा नेपाली भाषालाई कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने योजना बनाएका छन्। र त्यसमा के के रहेछ, 5वटा तत्त्व यिनीहरूले गरेका छन्। कसरी सिद्ध्याउने भन्दाखेरिमा झर्रोवाद, सरल र प्रविधि मैत्री, इम्बोस नम्बर, मध्यम मार्ग र युनिकोड, 5वटा माध्यम प्रयोग गरेर भाषा सिद्ध्याउने 10 वर्षभित्रमा। र यो राष्ट्रिय परिचय पत्रको जुन रटान छ, यथार्थमा हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र हो। नेपाली नागरिकता प्रमाणपत्रको आरम्भ 1997 सालको त्यो जुन 94 सालको त्यो जनौबारबाट त्यसपछि आरम्भ भयो। यसलाई जस्तो चाहिँ नि जननी गुण गौरव गान गर, जननी जनको अतिमान गर, यो शुक्रराज शास्त्रीको काव्यिक अभिव्यक्ति हो। र त्यति बेला 4जना शहीदहरूले अहिले विश्वमा जसरी सारा नागरिकहरू आफ्नो राष्ट्रको गरिमा, आफ्नो राष्ट्रको प्रतिष्ठाबाट प्रतिष्ठित छन्, त्यसै गरी नेपालीहरूलाई पनि प्रतिष्ठित बनाउनुपर्छ र उनीहरूलाई परिचय दिए खुल्ने एउटा प्रमाण दिनुपर्छ भनेर उनीहरूले माग राखे। त्यसैको आधारमा 2004 सालको अन्तरिम विधानमा पद्म शमशेरले पनि राखे। 2007 सालको अन्तरिम विधानमा पनि नेपाली नागरिकता प्रमाणपत्र यथावत रह्यो। 2015 सालको संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्रलाई सर्वोपरि मानियो। 2019 सालको संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै सर्वोपरि मानियो। 2046 सालको जनआन्दोलनबाट आएको 47 सालको अन्तरिम संविधान र संविधान 47 सालको संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्रलाई नै सर्वोपरि राखियो। र 62-63 को अन्तरिम संविधानमा पनि नेपाली नागरिकता प्रमाणपत्रलाई सर्वोपरि राखिएको छ। र 72 सालको संविधानको धारा 10, 11, 12, 13, 14, 15 ले जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित 4 प्रकृतिका नागरिकता प्रमाणपत्रलाई सर्वोपरि राखिएको छ। र यसको मुख्य उद्देश्य भनेको नेपालीहरू अहिले नेपालको उद्योग धन्दा, कल कारखाना, यो भूगोल यिनीहरूले सबै आदि बेचेर खाइसके। र अहिले हेर्नुहोस्, यो यिनीहरूले चाहिँ नि अब नेपाली नागरिकहरूलाई जन्तु जनावर सरह बनाएर स्वदेश या विदेशमा यिनीहरूको हैसियत समाप्त पार्ने, यिनीहरूको चाहिँ भेस्टेड इन्ट्रेस्ट यी तस्कर र माफियाहरूको। त यो योजना बनाइरहेका थिए, यसलाई वैधानिक रूपले चाहिँ नि वैधानिक रूप दिन सकेको थिएन। त्यसपछि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा नारायण काजी श्रेष्ठमाथि यो प्रस्ताव गयो कि नेपाल यो चाहिँ राष्ट्रिय परिचय पत्र यसलाई लागू गरौँ भनेपछि नारायण काजी श्रेष्ठले सिधै रिजेक्ट गर्नुभयो।
होइन, नारायण
म यो कुरा म स्वीकार गर्न सक्दिनँ भनिसकेपछि उहाँलाई परराष्ट्र मन्त्रालय बनाइयो। परराष्ट्रमा पुर्याएर नेपाली काङ्ग्रेस र माओवादीको सरकार भएको बेलामा यो तपाईँले जुन पात्रको नाम लिनुभयो रवि लामिछाने, होइन, म यो जुन पाएँ त्यही पात्रको म नाम लिन्न क्या। हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ कि भनी भनेर शास्त्रले भनेको छ।
यसलाई गृह तथा उपप्रधानमन्त्री बनाएपछि यद्यपि यसको मकसद त्यसलाई थाहा थियो थिएन, म त्यो कुरा भन्न सक्दिनँ। र यसलाई गृह तथा उपप्रधानमन्त्री बनाउन साथ 2081 साल असारमा यसले चाहिँ नि त्यो फ्रान्सेली कम्पनी इडिमेसँग त्यो सम्झौता गर्यो।
त्यो सम्झौता गर्नुभन्दा अगाडि
त्यो सम्झौता, यो सम्झौता यिनीहरूले पहिले प्रारूप तयार पारिसकेका थिए।
एउटा कार्यविधि पनि जारी गरेको रहेछ होइन, नागरिक विवरण प्रमाणीकरण तथा अन्तर्प्रणाली संयोजन कार्यविधि 2022 भनेर पनि जारी गरेको रहेछ।
हो हजुर,
यो चाहिँ रवि लामिछानेकै पालामा गरिएको कि
होइन यो सबै त्यो यसलाई त्यो जालमा पारेर यसलाई 16 अर्ब रुपियाँ यत्रो पैसा आउने भयो। अब यसलाई पनि त्यो यो पैसा भनेपछि त यो त यो छाने त यो त दर्बे पिसाचै हो नि त हो, पैसाको लागि त यो दर्बे पिसाचै हो नि त यो।
पैसाको लागि?
यसले त्यो अब यो भोलि आउने सम्भावनाको चाहिँ परिणाम के हो भन्ने कुरा थाहा यसले बुझेन। यो जाल यिनीहरूले प्रपञ्च पहिल्यै बनाइरहेका थिए। र यो चाहिँ राष्ट्रिय परिचय पत्र सुरुमा कसरी थालियो भने पञ्जिकाधिकार निर्देशिका 2074 सालको आधारमा यिनीहरूले त्यो ल्याए। त्यसपछि हामी सारा कानुन व्यवसायीहरूले यो संविधान विपरीतको काम कुनै पनि हालतमा गर्न पाइँदैन भनेर हामीले अडान लिएपछि त्यहाँका सारा त्यति बेलाका निर्देशकहरूले यसलाई अगाडि बढाएनन्। अब यो राष्ट्रिय परिचय पत्र तथा यो इम्बोस एउटै दाजुभाइ हुन्। इम्बोस नम्बर त्यो चाहिँ त्यो डेका टु टाइगर कम्पनीले सवारी साधनमा प्रयोग गर्ने जति सबैलाई त्यसबाट ट्र्याकिङ र मोनिटरिङ गर्ने र त्यो इम्बोसबाट छुटेका जतिलाई राष्ट्रिय परिचय पत्र मार्फत सम्पूर्ण डाटा लिएर त्यसबाट ट्र्याकिङ र मोनिटरिङ गर्ने यिनीहरूको भेस्टेड इन्ट्रेस्ट हो। र यसको खतरनाक पक्ष के छ भन्नु होला भनेदेखि अब यो जो जसले राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्र लिइसकेका छन्, त्यो लिइसकेपछि यिनीहरूको चल सम्पत्ति, अचल सम्पत्ति, आँखाको रेटिना, शरीरको जैविक तत्त्व, सम्पूर्ण तत्त्व चाहिँ त्यो फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा जान्छ। एक किसिमले हामीलाई यो टाइम बम बनाएको हो। अब हामीले अहिले हेर्नुहोस्, यही एउटा मुद्दा हो। सर्वोच्च अदालतले यसलाई चार चारवटा तिनवटा अन्तरिम आदेश, एउटा निर्देशात्मक आदेश गरेको छ। हेर्नुहोस्, अन्तरिम आदेशको भाषा नै के छ भनेदेखि त्यति बेलाको वरिष्ठतम वरिष्ठ न्यायमूर्ति तिलप्रसाद श्रेष्ठ र डाक्टर मनोज कुमार शर्माको इजलासबाट भएको छ। एउटा अन्तरिम आदेश के भएको छ भन्नु होला भने आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने कुनै पनि सेवा र सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु भन्ने एउटा अन्तरिम आदेश छ। अर्को अन्तरिम आदेश छ, राजधानी नवीकरण गर्दाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा नेपाली राजधानी नवीकरण गर्नु। अन्तरिम आदेश त विश्व बस्नेतलाई रिट निवेदक भएर गराइएको त्यो अझै छ। अर्को अन्तरिम आदेश छ, राजधानी नयाँ लिँदाखेरिमा पनि नेपाली नागरिकता प्रमाणपत्रमै गर्ने भन्ने छ। र 2081 साल माघमा भएको निर्देशात्मक आदेशले के गरेको छ भन्नु होला भने रिट निवेदकले संविधानको धारा 1, संविधानको धारा 3, संविधानको धारा 9(3), संविधानको धारा 10, 11, 12, 13, 14, 15, 25, 28 र 32 एवं संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत उल्लेख गर्नुभएको हुँदा यो यदि फेरबदल गर्न सक्छस् भने मात्र तैँले राष्ट्रिय परिचय पत्र वितरण गर्न सक्छस्, अन्यथा गर्न पाउँदैनस्। निर्देशात्मक आदेश छ। तपाईँलाई म एउटा आश्चर्यको लाग्दो एउटा युवराजजी एउटा बताउँ म, हेर्नुहोस्, नित्यानन्द पाण्डे र महेश्वर शर्माको इजलासमा धुवाधर पुरा चाहिँ बहस भइरहेको छ।
प्लिज प्लिज।
हेर्नुहोस्, एक हप्तासम्म भएको छ त्यो बहस। यसमा कानुन व्यवसायीहरू कति छन्? 711 जना त वरिष्ठतम वरिष्ठ अधिवक्तादेखि अधिवक्ताहरू छन्, हुनुहुन्छ। बहस गर्ने क्रममा बहस हुँदा भइरहेको बेलामा भइसकेपछि अनि अब महाधिवक्ताको कार्यालय भनेको त 3 करोड सार्वभौम सत्ता सम्पन्न नेपाल र सम्पूर्ण नेपालीको कानुनी प्रतिरक्षा गर्ने भूमिका र दायित्व बोकेको कार्यालय हो नि त महान्यायाधिवक्ताको कार्यालय। त सामान्य अधिवक्ताले इजलासमा सोधनी भयो इजलासबाट, त हाम्रो राष्ट्रिय परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्र हो। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सेना भएका छन्, प्रहरी भएका छन्, निजामती भएका छन्, सारा हाम्रो चाहिँ नि सबै चाहिँ नि परिचय खोल्ने वैधानिक परिचय पत्र नेपाली नागरिकता प्रमाणपत्र छ। नेपाली नागरिकता प्रमाणपत्र बाहेक यो राष्ट्रिय परिचय पत्रलाई यो चाहिँ कुनै पनि दूतावासले यसलाई मान्यता दिएको छैन। फेरि तपाईँले त्यसलाई किन बाध्य र विवश बनाइराख्नु भएको छ, किन बनाउनु पर्यो भनेर सोद्धाखेरि श्रीमान यो राष्ट्रिय परिचय पत्र वितरण गरेन भने हामी राष्ट्रिय परिचय पत्र भत्ता खान पाउँदैनौँ रे। ल हेर्नुहोस् है, त्यो सहन्याधिवक्ता त्यो घिमिरे थरको छ, त्यो त्यत्रा सारा विद्वानहरूको अगाडि, इजलासको अगाडि राष्ट्रिय परिचय पत्र वितरण भत्ता हसुर्नको लागि तपाईँ हामी बेचिनुपर्ने, यो कुनै पनि हालतमा हुँदैन। जस्तो हेर्नुहोस्, चोर पनि फेला पर्यो, चोरी भएको सामान पनि दसी प्रमाणसहित फेला पर्यो भनेदेखि चोर र चोरी भएको सामानलाई वैधता दिन मिल्छ? कुनै हालतमा मिल्दैन। अब यो सर्वस्व हरण पत्रका सम्बन्धमा अब सप्तरीमा अस्ति ठुलो एउटा चाहिँ नि गठन भयो, परासीमा गठन भयो, सिन्धुपाल्चोकमा अब हामी भीषण गठन हुँदैछ। अब यहाँका सारा यो यदि यो अत्याचारको पासो यो रद्द बन्द र परित्याग भएन भनेदेखि यी तस्कर र माफियाका भरियाहरूले भोलि लुक्ने ठाउँ पनि पाउने छैनन्। 21औं शताब्दीको उत्तरार्धमा हेर्नुहोस्, प्रथम दोस्रो युद्ध, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लगायतका त्यत्रा त्यत्रा विश्वयुद्ध भए। ती विश्वयुद्धहरूमा हाम्रा परमवीर गोर्खालीहरूले देखाएको तागत हेर्नुहोस्। भारत 200 वर्षसम्म इस्ट इन्डिया कम्पनीको पोल्टामा गयो, चाइना अधीनस्थ भयो। हाम्रा परमवीर पूर्वजहरूले हामीलाई आजसम्म पराधीन हुनबाट रोक्नु भएको छ, बचाउनु भएको छ। आज 21औं शताब्दीको उत्तरार्धमा गणतन्त्रको आवरणमा हामी फ्रान्सेली एउटा चाहिँ त्यो पनि कालो सूचीमा परेको कम्पनीको पोल्टामा गएर हामी बेचिने। अहिले तपाईँ हाम्रो मूल्य 15-15 हजार हो। यो राष्ट्रपतिदेखि सबैको मूल्य त्यति हो। यो राष्ट्रपतिलाई हामीले पटक पटक भनेका छौँ, के राष्ट्रपति भएर बस्नु, छोडेर हिँडे हुन्छ त्यहाँबाट। आफ्ना नागरिकहरू यो कारुणिक अत्याचारमा पर्दाखेरिमा पनि राष्ट्रपति बोल्नु पर्दैन।
अनि
राष्ट्रपति चाहिँ नि राष्ट्रको अभिभावक होइन ऊ। मैले त्यो यो शब्द भने त्यो उहाँले त्यो बोल्नु भएन भने त्यो हेर्नुहोस्, राष्ट्र नचल्ने पैसा र इज्जत नभएको पदको कुनै औचित्य छैन। त्यो पद नबसे हुन्छ त्यहाँ, एउटा माटाको मूर्तिलाई लगेर राखेको हुन्छ नि त त्यहाँ। राष्ट्रको अभिभावक भएर बस्ने र संविधान, यो संविधान हो कि के हो यो? यदि संविधान हो भने सबैले परिपालना गर्नु पर्दैन। हामीले अहिले जे जे कुरा उठाएका छौँ, नियमले नमिल्ने, अधिकारले नभ्याउने कुरा केही पनि उठाएका छैन युवराजजी।
जुन त्यो 16 अर्ब ऋण चाहिँ कसको पालामा लिने निर्णय गरियो?
यो 16 अर्बको ऋण चाहिँ यो विष्णु पौडेल भन्ने छ नि, यो एउटा चाहिँ यो यसमा यो अपराधीहरू अब आउँदैछ, जम्मै यो अपराधीहरू, यी तस्कर र माफियाका भरियाहरू विशद अध्ययन भएर यी सबैको नाम नामेसी आउँदैछ। यो विष्णु यही ओलीको पालामा भएको हो, यही यो कुलाङ्गारको पालामा भएको हो, यो जिउँदो लास हो यो। यसले पटक पटक हामीले भनेका छौँ। अहिले त 47 अर्ब पुगिसक्यो, 16 अर्ब विश्व बैङ्कबाट लोन लिएको। अहिले चाहिँ यो विष्णु पौडेल भन्ने यो कुलाङ्गारले फेरि अहिले चाहिँ बजेटको रातो किताबमा पनि यसले राख्थ्यो। हेर्नुहोस्, राखेपछि त यिनीहरूले चाहिँ 16 अर्ब उता विश्व बैङ्कको ऋण छ। अब हेर्नुहोस्, विकास निर्माण गर्नुपर्ने चाहिँ नि त्यो बजेट त्यो रातो किताबमा राखेर राष्ट्रिय परिचय पत्र नामको नाममा यो सर्वस्व हरण पत्र लिन र दिन बाध्य बनाएको छ। यिनीहरूले त्यो राष्ट्रिय परिचय पत्र भत्ता वितरण गरेर चाहिँ खाएको त्यो भत्ता होइन, त्यो नरक खाएका हुन् यिनीहरूले। यो यिनीहरूले त्यो यिनीहरूको चियानले यिनीहरूलाई नै धिक्कार छ र भोलि आउने सन्ततिहरूका रगत र आँसुले हामीलाई छुट बाटो दिँदैन युवराजजी। र यसैले हामीले भनेका छौँ, हामी त उत्तरार्धमा पुग्यौँ, हाम्रा सन्ततिको भाग्य र भविष्यको लागि समेत भने पनि प्रत्येक जिम्दा नेपालीहरू उठ्नुपर्छ र जो जसलाई लिन र दिन यो बाध्य बनाएको छ त्यो सबैले परित्याग गरौँ र दिन र लिन बन्द गर्नुपर्छ। अहिले 7 प्रदेश 77 जिल्लाका यी सिडिओहरू, यिनीहरू त पठित वर्ग हुन् नि त, यिनीहरूले राष्ट्रिय परिचय पत्र वितरण भत्ता घिचेर यस्तो असंवैधानिक अत्याचार जो अदालतको आदेश छ, विचाराधीनमा छ, तीन तीनवटा चाहिँ अन्तरिम आदेश छ, निर्देशात्मक आदेश छ, संविधानको विपरीत छ र आफ्नो राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यताबाट समेत खारेज गर्ने चाहिँ नि अभिष्ट छ, त्यसलाई चाहिँ यिनीहरूले लिन र दिन बाध्य बनाउनुहुन्छ?
एउटा कुरा मैले नबुझेँ क्या,
भन्नुहोस्।
केपी ओली प्रधानमन्त्री भए पछाडि होइन, केपी ओली र तपाईँको प्रचण्डको यो जब नेकपा टुक्रियो नि, त्यस पछाडि संसद विघटन गर्यो। संसद विघटन गरे पछाडि कुलमानको नियुक्ति चाहिँ खारेज गरेर हितेन्द्रदेव शाक्यलाई ल्याए, याद छ है।
हजुर
त्यस पछाडि हितेन्द्रदेव शाक्य अदालत गए रिट निवेदन लिएर।
हजुर हो
कुलमानले लगभग लगभग 3 वर्ष चान्चुन चलाइसकेका थिए।
हजुर
त्यस पछाडि अहिलेको जेनजी सरी यो फेरि केपी ओली प्रधानमन्त्री भए पछाडि उनलाई हटाइयो। उनी पनि फेरि अदालत जाने हुन् कि भनेको गएनन् के अरे उनी यसपटक चाहिँ। तर जेनजी आन्दोलन पछाडि फेरि कुलमान ऊर्जा मन्त्री भए, कुलमानले फेरि हितेन्द्रदेव शाक्यलाई हटाइदिए। त्यस पछाडि उनी फेरि रिट निवेदन लिएर अदालत गए, सर्वोच्च गए। अब पुरानो उनको सर्वोच्चको मुद्दा चाहिँ के भयो थाहा छैन, तर यसमा चाहिँ अन्तरिम आदेश आयो। त्यो अर्को पद जुन सिर्जना गरेको छ ऊर्जा मन्त्रालयमा, त्यो पद चाहिँ खारेज गर्ने, त्यो नियुक्ति बदर गर्ने र विद्युत प्राधिकरणमै यथावत राख्ने अन्तरिम आदेश आयो क्या। अब यो अदालतमा कुन हिसाबले चाहिँ त्यो मुद्दा चल्छ कि सर? जस्तो अगाडिको मुद्दा भन्दा चाहिँ पछाडिको मुद्दा छिटो आयो, अनि तपाईँले भने जस्तो अन्तरिम आदेशहरू आएको आइछन् आएको आइछन्, अनि फाइनल आदेश चाहिँ किन आउँदैन सर?
अब युवराजजी, अब यसमा धेरै तत्त्वहरू यसमा समावेश छन्।
के हुन्छ त्यहाँ, के हुन्छ? अलि एकदम क्लियर तपाईँको मनमा लाग्छ न।
अब यो
अब हुन त आजकल यहाँ तपाईँको श्रीमानज्यूहरूले चाहिँ एउटा विज्ञप्ति नै जारी गरेर अदालतको मानहानि मानमर्दन गर्ने काम भयो भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ अरे।
हजुर हो
तर नबुझेको कुरा त सोध्न पाइएला नि त, मैले चाहिँ नबुझेँ क्या, लेम्यान प्रश्न हो यो।
हजुर हो हो हो
के हुन्छ मुद्दा यो अगाडि पछाडि कसरी यो जान्छ बताइदिनुहोस् त।
तपाईँले बडो गम्भीर प्रश्न गर्नुभयो युवराजजी। अब म तथ्य, एउटा कानुनको विद्यार्थी भएको नाताले तथ्यभन्दा बाहिर मैले आजसम्म कतै पनि एक शब्द बोलेको पनि छैन। म बोल्दा पनि बोल्दिनँ, बोल्नु हुँदैन पनि। र यो अदालतको विचाराधीनमा रहेका मुद्दाहरू अदालतले नबोलेसम्म तपाईँ हामीले बोल्नु पनि हुँदैन। अदालतको मानहानि तपाईँले भन्नुभयो, अदालत, सम्मानित अदालत भनेको न्यायको मन्दिर हो। त्यो न्यायको मन्दिरबाट न्यायिक अनुभूति हुन्छ भने जनविश्वास अहिले क्रमशः समाप्त हुँदै गएको छ। यसको मतलब हो सामाजिक न्याय अहिले समाप्त छ। सामाजिक न्याय समाप्त हुनु भनेको सम्पूर्णको लागि दुर्भाग्यपूर्ण अवस्था उत्पन्न हुनु हो। हेर्नुहोस्, 62 63 पछि जे जे परिवर्तन आयो यो सम्पूर्ण रूपले कृत्य जालसाजीपूर्ण अत्याचारको पासोभित्र सार्वभौम सत्ता सम्पन्न नेपाल र हामी सबै नेपालीहरू छौँ। र तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, म यी पात्रहरूभन्दा पनि अहिले हेर्नुहोस् 128 कि 23 राजनीतिक दलहरू छन्। त यी राजनीतिक दलहरू भनेका राष्ट्र र नागरिकहरूका प्रतिरक्षक हुनुपर्ने भूमिकामा रहनुपर्ने हो नि त। हेर्नुहोस्, भाषा सिद्ध्याउँदाखेरिमा न नेपाली काङ्ग्रेस बोल्यो, न माओवादी बोल्यो, पढ्नुहोस् म आउँदैछु, न एमाले बोल्यो।
होइन, एकछिन होइन, म होइन, यहाँ त मेरो कम्प्लिट, यहाँ त मेरो सुन्नु, यहाँ त मेरो कम्प्लिट अब्जेक्सन छ क्या।
यहाँ हेर्नुहोस्, मैले के भने अहिले म तपाईँको प्रश्नमा आउँदैछु, प्रश्नमा आउँदैछु।
तपाईँले अघि नागरिकताको कुरा गर्नुभयो नि, 46 सालमा आन्दोलन भयो, 47 सालमा नागरिकता ऐनै लिएर गए। यद्यपि त्यो पछि तपाईँको भएन, तर उनले पछि अर्को के विधेयक मार्फत चाहिँ त्यो लान प्रयास गरेका थिए गिरिजाप्रसाद कोइरालाले। 62-63 को जब आन्दोलन सकिया थिएन, 64को अन्तरिम संविधान जारी गर्नुभन्दा अगाडि राजनीतिक दलहरूले राजनीतिक सहमतिको नाममा 2063को नागरिकता ऐन जारी गरे होइन।
जारी गरे हो।
अब राजनीतिक दलहरूको टाउकोमा तपाईँले त्यो कुरा सबै खनाउँदाखेरि राजनीतिक दलको बारेमा त सबै जनताले बुझिसकेका छन् क्या। म न्यायालयको कुरा गर्दैछु।
मैले भन्न खोजेको के भने नेपालमा कुनै पनि राजनीतिक दलहरू नेपाल र नेपालीहरूको लागि होइन रहेछन् नि त।
त्यो भएको
यो कुरा त दिनको घाम चाहिँ छर्लङ्ग भयो नि त।
भए 64मा अन्तरिम संविधान आउँदै थियो, 63मा नागरिकता ऐन जारी गर्थ्यो त।
अब म तपाईँको प्रश्नमा आएँ, यो त हेर्नुहोस् बुझि नसक्नु छ। अहिले दोष जति सबै लगेर अदालतको थाप्लोमा लगेर हालिदिएको छ।
त्यो कसको लागि थियो?
हेर्नुहोस् है, अब अदालत हेर्नुहोस्, राष्ट्रको तीनवटा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, होइन?
सेपरेसन अफ पावरको, सेपरेसन अफ पावरको हो
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार
त्यही त, सेपरेसन अफ पावरको तपाईँको त्यो परिकल्पना पनि त यही चेक एन्ड ब्यालेन्सको लागि हो नि त।
हो, यही हो सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनटा छन्। मैले त यो संविधानलाई संविधान घोषणा भएको पहिलो हप्तामै एउटा लामो लेख लेखेर यो संविधान 1 2 3 संविधान होइन, यो भनेको नेपाल र नेपालीको बनी बनाऊ संरचनालाई तहस नहस पार्नको लागि स्थापित भएका एनजिओ आइएनजिओको विधान हो। यो संविधान रहेसम्म नेपाल र नेपालीको कल्याण हुँदैन भनेर मैले लेख लेखेको थिएँ। त्यो लेख लेखे बापत मैले धेरै प्रश्नहरूको सामना गर्नु परेको थियो। आज त्यो सार्थक धरातलमा आएको छ। यो संविधान भनेको के भन्नु होला भने कुनै पनि नेपालीलाई हाँसेर बाँच्न र मिलेर बस्न नदिने यसको मूल अभिष्ट यति हो। र अब म तपाईँको प्रश्नमा आएँ। अब अहिले अदालतको थाप्लोमाथि भएभरका सम्पूर्ण दोषारोपण गरिएको छ। त्यही दोषारोपण गर्दा गर्दै हेर्नु, सम्मानित सर्वोच्चलाई आगजनी गरेर खरानी बनाएर डढाएर फालियो जेनजीको आवरणमा। यद्यपि अहिले विशद रूपले चाहिँ त्यसमा अध्ययन अनुसन्धान भइरहेको छ।
जेनजीले नै आगो लगाएको हो त, जेनजीले नै आगो लगाएको हो त।
होइन, जेनजीको हेर्नुहोस्, जेनजी त यति अबोध बालबालिकाहरू थिए। हेर्नुहोस् न, तपाईँ हामीले हेर्न सक्छौँ नि, जेनजीहरूको हातमा न हतियार छ, न त्यस्तो चाहिँ नि वर्ण आगो बल्ने चाहिँ त्यस्तो चाहिँ नि केमिकल्सहरू छ। यो त यो बनी बनाऊ तस्कर र माफियाहरूको योजनामा यो डढाइयो। र अब म यो समस्या मात्रै नभनौँ, समाधानमा जाउँ।
होइन, अदालतको कुरा चाहिँ भनिदिनुहोस् न।
अब समाधान के भने अदालतको कुरा हेर्नुहोस्, अदालतमा अहिले काबिल न्यायाधीशहरू हुनुहुन्छ है, काबिल न्यायाधीशहरू हुनुहुन्छ।
अदालतमा काबिल नभए त न्यायाधीश, काबिल नभए त न्यायाधीश बन्दा पर्ने।
तर यो दुई थरी छन् न्याय अदालतमा, एउटा बटालिनका बटालिन राजनीतिक अभिष्टबाट गएका न्यायाधीशहरू, एउटा सम्पूर्ण प्रक्रियागत ढङ्गले जानुभएका न्यायाधीशहरू। हेर्नुहोस्, अदालतमा पनि तपाईँलाई एउटा उदाहरण दिउँ नि त, भुटानी शरणार्थी बनाउने क्रममा चाहिँ नि जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतका न्यायाधीश एकजना न्यायाधीशले दर्बिलो आदेश गर्नुभएको हो नि त। हेर्नुहोस्, उहाँलाई चाहिँ सरुवा गरेर जुम्ला पुर्याइयो। न्यायाधीशहरू आज त्राइमाम हुनुहुन्छ अदालतका न्यायाधीशहरू।
जुम्ला होइन, जुम्ला जाँदैमा त्राई सुन, जुम्ला एउटा कुरा मैले नबुझेँ, काठमाडौँमा गर्ने न्याय सम्पादन र जुम्लामा गर्ने न्याय सम्पादन फरक हो र?
होइन होइन, हेर्नुहोस्, होइन होइन, जुम्ला जाउँ हुम्ला जाउँ, होइन
जुम्लाका मानिस चाहिँ मानिस र होइन भेडा बाख्रा हुन् र?
होइन, मैले किनभने पार्सियालिटी, पक्षपातपूर्ण न्याय होइन, प्रक्रियागत ढङ्गले सरुवा बढुवा हुने त्यो त स्वाभाविक छ, त्यसलाई अन्यथा भनिन। मुद्दा फैसला गरेकै आधारमा न्यायाधीश दण्डित हुने। न्याय भनेको के? न्याय भनेको तपाईँको सुजनस्य पूजा दुर्जनस्य दण्ड, यति हो। सुजनस्य पूजा दुर्जनस्य दण्ड न्यायालयले गर्न थालेपछि सम्पूर्ण यो विकृतिहरू आफसे आफ हुन्छ, समाधान हुन्छ। अब अहिले सुजनस्य पूजा दुर्जनस्य दण्ड होइन कि दुर्जनस्य पूजा सुजनस्य दण्ड भइरहेछ। त्यो के कारणले भयो भन्दाखेरिमा प्रक्रियागत ढङ्गले जुन न्यायमूर्तिहरू जानुपर्ने थियो त्यो नभएर हो नि त। अब जिब्रो चपाएर सत्य लुकाएर के कुरा गर्ने? हेर्नुहोस्, सम्पूर्ण पदहरू बिक्रीमा, अब सांसदहरू बिक्रीमा, उच्च पदस्थहरू सबै बिक्रीमा, सरुवा बढुवा सबै बिक्रीमा भएपछि किनेर आएको पदबाट निश्रित हुने कार्य सम्पादन कस्तो हुन्छ? तपाईँले त सुन्नुभयो नि त, यो अब आरएनएसीको चाहिँ नि जिएमको कुरा सुन्नुभयो तपाईँले। अब अख्तियारले कारबाही गर्दामा अब मार्ने नै चाहिँ उसले सञ्जाल बुनिसकेको छ आरएनएसीको चाहिँ महाप्रबन्धकले हो।
कन्सकार आरएनएसीको होइन, उसको क्यानको प्रदीप अधिकारी
अब यस्तो यस्तो भइसकेपछि अब तपाईँ हामीले अब समाधान के छ भन्दाखेरिमा अब हामीले समस्या मात्र होइन कि अब हामी नेपालीहरूसँग दुईटै मात्र विकल्प छ। के भन्नु होला भने सिद्धिने कि सप्रिने। अब हामीले सिद्धिने भएदेखि सबैले सिद्ध्यौँ, अब हामी खोलाको बालुवा बिलिया चाहिँ बिलाउँ होइन, हाम्रा पूर्वजहरूले जोगाएको बचाएको यो सार्वभौम अस्तित्वलाई हामीले जोगाउनुपर्छ, बचाउनुपर्छ भने अब हामी सुध्रुनुपर्छ। सुध्रुनको लागि के गर्नु पर्यो भन्दाखेरिमा हेर्नुहोस्, यो राष्ट्र जोगाउने बचाउने दायित्व र जिम्मेवारी भनेको नेपाली सेना, जनपद प्रहरी, जनपद प्रहरी त पछि आयो सशस्त्र, त्यसपछि आयो गुप्तचर निकाय, यी चारवटै निकाय अब युनिफाइड कमान्डमा चल्नुपर्छ र नेपाली सेनाले अब दर्बिलो भूमिका खेल्नुपर्छ। खुट्टा कमाएर बसेर अब नेपाली सेना पनि अड्न सक्दैन।
यो
अदालतमाथि आक्रमण भइसक्यो, हमला भइसक्यो,
सुन्नु, यस्तो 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 बकम फुसेको अवसर नदिनु सर। तपाईँ सुन्नु, तपाईँ जतिको यति अध्ययन गरेको मान्छेले नेपाली सेनाले अब दर्बिलो भएर बस्नुपर्छ।
हेर्नु बकम फुसी होइन।
यो सिंहदरबार जल्दाखेरि ठुलो ठुलो हेरेर बस्यो त्यो नेपाली सेना, 21 जना मर्दाखेरि ठुलो ठुलो हेरेर बस्यो त्यो नेपाली सेना। त्यस्ता जाबोको पनि कुरा गरेर हुन्छ?
हेर्नुहोस् न,
मेरो अगाडि चाहिँ नगर्नु सर। यस्ता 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 हुतियाराहरूको चाहिँ मेरो अगाडि चाहिँ कुरा नगर्नु।
तपाईँले सही सही कुरा भन्नुभयो। हेर्नुहोस्, अब सेनामा पनि एउटा चेन अफ कमान्ड हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
के को चेन अफ कमान्ड
अब सेनालाई अहिले साराले सेनालाई दोष दिइरहेका छन्। हेर्नुहोस् है, अब हेर्नु, अब म राजा ज्ञानेन्द्रले दरबार छोड्दाखेरिमा हेर्नुहोस्, नारायण हिटी छोड्दाखेरिमा सारा, सुन्नु न, म एउटा पत्रकार सम्मेलन गरेर सेना लगायतका चाहिँ सारा राष्ट्रका गृहमन्त्रीलाई समेत राखेर यो जनताको नाच हो, अब म जनताकै हातमा सुम्पिँदैछु, अब राज्यको व्यवस्था के सुव्यवस्था विधि व्यवस्था के गर्नुपर्ने हो तपाईँहरूको हातमा छ भनेर हेर्नु, सिर्फ समर्पण गरेर जानुभएको।
सर? सुन्नु होइन तपाईँ,
अब त्यो 22 गते 23 गते नै केपी ओलीले त्यो यो घटनाक्रम त सबै कुरा थाहा थियो नि त।
यस्तो क्या, सुन्नु
केपी ओलीले त्यो चाहिँ नि ल अब चाहिँ सेनाको जिम्मा हो।
न,
सुन्नुहोस्, म एउटा भन्दैछु, सेनाले अब सेना लगायतका सुरक्षा निकायहरूले राष्ट्रको सम्पूर्ण रक्षा गर्ने दायित्व र जिम्मेवारी वहन गर्नुहोस् भनेर उसले राजीनामा दिएर सेनाले चाहिँ नि यो सिंहदरबार अथवा चाहिँ अदालत आगलागी भएको भएदेखि सेना र प्रहरी पाता फर्किन्थे।
होइन
अब तपाईँको कोठामा म यहाँ सुरु सुरु तपाईँलाई केही जानकारी नदिकन म आउन सक्छु?
सुन्नु, म तपाईँलाई यहाँनिर एउटा कुरा भन्छु ल, तपाईँकै कुरामा सुन्नु।
हेर्नु, चेन अफ कमान्ड हुन्छ नि,
अस्ति 23 गतेको आन्दोलन पछाडि 24 गते सेनाले के भन्यो केपी ओलीलाई भनेर आयो, तिम्रो सत्ता जोगाउनको लागि जनताको छातीमा हामी गोली हान्न सक्दैनौँ भन्यो होइन।
ठिक भन्यो।
त्यति भनेको कारणले त अनिखेर राजाले जनताको नाश चाहिँ मैले जनतालाई बुझाएर गएँ भनेर गएको। त्यही सेनाले गर्दा तपाईँ अहिले जुन सेनाको उ गरेर तारिफ गरिरहनु भएको छ नि, त्यही सेनाले चाहिँ तिम्रो सत्ता जोगाइदिनको लागि म जनताको छातीमा गोली हान्दिनँ भनेको कारणले राजा लुरुक्क परेर दरबार छोडेर नागार्जुन जानु परे।
मैले सेनाको तारिफ गरेको होइन, हेर्नुहोस् न, होइन यो
त्यही सेनाले गर्दा हो नि त। यो कुरा चाहिँ किन बिर्सिन्छन् भने कि यो देशका मान्छेले यो कुरा चाहिँ किन बिर्सिन्छन्?
होइन
राजाको धर्म भनेको गद्दी जोगाउने हो, राजालाई गद्दी जोगाउन दिएनन् त्यो बेला।
हो होइन, सेनाले अब सेनाले खसी बाख्री एकै धोक्री सम्पूर्ण सेनालाई त्यसैमा मुछेर गर्नु हुँदैन। त्यति बेलाको प्रधान सेनापतिको त्यो अन्तर्वार्ता तपाईँले सुनिहाल्नु भएको छ होइन?
ए ऊ त अहिले फेरि राजा चाहिन्छ भन्दै आइसक्यो त,
अब के के चाहिन्छ अहिले भनेर हुन्छ र?
आइरहेछ त, अनि इन्टरभ्यू दिइरहेछ अहिले
त्यति बेला चाहिँ अहिले चाहिँ नि के गर्यो अनि दैलो देखेर हुन्छ, फोहोर गर्ने बेला गर्ने अनि दैलो देखेर हुन्छ।
दरबार हत्याकाण्ड हुँदाको।
त्यति बेला त उसै एकदमै हो। त्यसमा हामीले अहिले मैले जिब्रो चपाएर सत्य लुकाएर भनेको छैन। हेर्नुहोस्, इमोस्टको चाहिँ सम्बन्धमा हामीले बारम्बार आइरहेका छौँ। अस्ति 20-25 हजार चाहिँ त्यो चाहिँ नक्कली प्लेटहरू जले, मेसिन पनि नक्कली रहेको छ, त्यो पनि जल्यो जेनजीको कारणले। हेर्नुहोस् र हेर्नुहोस्, अहिले नेपाली सेनाले सबैभन्दा बढी इम्बोस्ट लागू गर नेपाली सेनाको सवारीका साधनहरूमा छ, त्यसपछि प्रहरीकोमा छ। तपाईँले गर्दै हेर्नुहोस् त, त्यो महाधिवक्ताको कार्यालयका चाहिँ सवारीका साधनमा संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ, किटानी संवैधानिक प्रावधान छ।
अनि त्यो अदालतले किन नबुझ्या त?
अहिले हेर्नुहोस् त,
त्यो संविधान अदालतले किन नपढ्या त?
अब त्यो
अदालतले त फाइनल गर्दै होइन त।
2076 साल मङ्सिर 27 गते शुक्रबार त्यो गर्ने प्रधान न्यायाधीश शमशेर थलको कहाँ गयो अहिले? अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नरही अहिले पेन्सन लिन आउन समेत नसक्ने भयो नि त त्यो। आजसम्म सर्वोच्च अदालतका कुनै न्यायाधीश त्यो हैसियतमा थिए?
अमेरिका गइसक्यो होला नि, अमेरिका गएर उहाँ नाति खेलाउँदै होला नि।
त्यसैले हेर्नुहोस्, यो कुकर्म गरेको फल भोग्नुपर्छ। अब नेपाली सेनाले पनि यो हेर्नुहोस्, म तपाईँलाई एउटा निवेदन गर्छु युवराजजी, देखिने संसार नदेखिने शक्ति र तागतबाट सञ्चालित छ। यो राष्ट्र जगाउने, जोगाउने, बचाउने काममा आजका कुनै पनि शक्ति र तागतले बचाएको होइन। न राजनीतिक दलले चाहिँ नि नेपाल बनाएका हुन्, न चाहिँ नि न्यायालय, कार्यालय र अहिलेका सेनाले बचाएका हुन्। एउटा अगम्य र अदम्य शक्ति र तागतले यो राष्ट्र बनेको छ, यो राष्ट्र उठेको छ। आज नेपाल जननीलाई दसैँ दिशाबाट हमला भएको छ र अरूलाई हामीले गाली नगरौँ। सबैभन्दा बढी दोष यही देशका कुलाङ्गार विवेकहीन अत्याचारीहरूबाट भएको छ। अहिले कसैले चीनलाई सराप्ने, कसैले भारतलाई धिक्कार्ने, कसैले अमेरिकालाई गाली गर्ने, यो पनि बेकारको कुरा छ मलाई लाग्छ। किन भन्दाखेरिमा तपाईँले अभक्ष्य कुरा खानुभयो भने त्यो सिसीलाई गाली गरेर हुन्छ? हुन्छ भन्नुहोस् त। तपाईँले जाँड खानुहुन्छ अनि खुट्टा बाङ्गो टेक्यो भनेर त्यो सिसी फुटाएर हुन्छ? तपाईँले जाँड नखानुहोस् न, तपाईँको खुट्टा ठिक ठाउँमा आइहाल्छ नि। तपाईँलाई लागेको रोगले मलाई पिट्छ। त्यसैले सबैभन्दा दोषी यो देशका राजनीति गर्ने भनेका चाहिँ नि राजनीतिक दलहरूको छ। हेर्नुहोस्, यिनीहरू चाहिँ नि आखिरमा त यिनीहरू तस्कर र माफियाका भरिया छन् नि त, सम्पूर्ण रूपले प्रमाणित भयो नि त। खोइ युवा नेताहरू भनेका यिनीहरू बोलेको खोइ राष्ट्रको भाषा सिद्धिँदाखेरि नबोल्ने, सवारी साधनबाट एकसाथ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू सिद्धिँदाखेरि यिनीहरू नबोल्ने।
होइन, अदालत त बोलिदिन पर्थ्यो नि त भने क्या, अदालत त बोलिदिन पर्थ्यो नि त सर।
अहिले राष्ट्रिय परिचय पत्र नामको चाहिँ हेर्नु सर्वस्व हरण भइरहेको छ अहिले।
अघिल्लो सदनले पारित गरेर
अदालतले बोल्यो त
प्रमाणीकरणको लागि पठाएको नागरिकता विधेयक पछिल्लो सदन आएर पछिल्लो राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरेर,
त्यो त कृत्य जालसाजी हो।
तर अदालतले मानेन नि त त्यसलाई।
हामीले भनेका छौँ, ऊ विद्या भण्डारीले यसलाई रिजेक्ट गर्नुभएको थियो।
यहाँ अदालतले गर्यो रिजेक्ट, त पछि गरे नि
त्यसलाई चाहिँ नि हुबहु त्यसै माथिबाट चाहिँ नि सिग्नेचर गरेर अहिलेको राष्ट्रपतिले पठाएको हो। त्यो त सबैको अगाडि जगजाहेर छ त। र हामीले त्यही भनेको छौँ, 62-63 सालपछि जे जति कामहरू भए सबै जालसाजीपूर्ण कृत्य अपराधहरू भएका छन्। हेर्नु, सांसदहरू के सांसद भन्ने, अब यी सांसदहरूले बरु भारतका सांसदहरूले नेपाल र नेपालीहरूको हितको विषयमा बोले, तर नेपालका सांसदहरूले एउटा सांसदले पनि नेपाल र नेपालीको सम्बन्धमा बोल्दैन। यी घाँस खानाका गाह्रोले अन्न खाने भएकाहरूलाई, यस्ता घसौटाहरूलाई के सांसद भन्ने?
होइन।
यो सांसद यिनीहरू त त्यो शब्द नै अपमान हो।
सुन, यी नेता ठिक भइदिएको भए, यी हाम्रा सांसद चाहिँ हामीले सही, सुन न, यी सांसदहरू हामीले सही मान्छे चुनेको भए, हाम्रा नेताहरू सही भएको भए 23 गतेको त्यो विद्रोह हुँदैन थियो, 24 गते देश जल्दैन थियो।
जनता पनि ठिक छैन नि यहाँका। अब ठिक हुनुपर्छ, अब ठिक हुनुपर्छ।
त्यो त मैले बुझेँ, तर अदालतले गर्न सक्ने ठाउँमा चेक एन्ड ब्यालेन्स त गरिदिनु पर्थ्यो नि त। त्यो नागरिकता विधेयक त्यस्तो कृत्य गरेर लगेको नागरिकता विधेयक अदालतले रोकेन, उसले भन्यो ठिक छ भनिदियो।
त्यो गलतै हो। त्यो जहाँ जुनसुकै निकायबाट गरेको भने त्यो कृत्य जालसाजीपूर्ण अत्याचार नै हो। जस्तो चाहिँ नि इम्बोसमा चाहिँ नि हेर्नुहोस्, सामान्य इजलासमा परेको मुद्दालाई संवैधानिक इजलासमा लगेर संविधानको धारा 7(1 विपरीत, संविधानको धारा 7(1 अहिले पनि खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। संविधानको धारा 7(1 ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ, किटानी संवैधानिक प्रावधान छ।
अनि त्यही
त्यो विपरीतको चाहिँ नि अपव्याख्या गरेर संवैधानिक इजलासबाट इम्बोस लागू गरे भयो त इम्बोस गई जम्मै सिद्धियो त। यो अस्ति 28 गते पनि भयो।
फेरि गर्दैछ यो सरकारले गर्दैछ र त फेरि यो सरकार।
अब गरोस् न, होइन अहिले त यिनीहरू त जम्मै गरिएको छ। हेर्नुहोस्, अब कसैले झुक्क्याएर कसैले छक्क्याएर समय र समाज झुकिँदैन, छक्किँदैन। हेर्नुहोस्, संसारमा मौजुदा ऐन कानुन र संविधान विपरीतका चाहिँ निर्णय हुन थाल्यो भने संविधानको मर्यादा रहन्छ, न्यायालयको मर्यादा रहन्छ, न्यायाधीशको प्रतिष्ठा रहन्छ। हामीले अरू केही भनेका छैनौँ। विधिको शासन र न्यायिक सर्वोच्चता सर्वोपरि हो। विधिभन्दा माथि र न्यायिक सर्वोच्चताभन्दा माथि कुनै पनि पद छैन। आज हेर्नुहोस् त, कुनै पदको कुनै हैसियत छ? राष्ट्रपतिको कुनै मर्यादा छ? प्रधानमन्त्रीको छ? मन्त्रीको छ? किन भयो त?
पशुपतिको बाँदरले गर्दाखेरि भयो, रुखा चराहरूले गर्दाखेरि भयो, रमायो होला नि।
मन्त्री बन्नेहरू उहाँ रमाइरहेछन्, उहाँ मन्त्री बन्नेहरू अब तीन महिना उहाँ म्यादी मन्त्री त खान गइरहेछन्, म्यादी मन्त्री खान गइरहेछन्। हेर्नु न,
तपाईँ हाम्रो रगत पसिना खाएर यिनीहरूले चाहिँ अलिअलि भत्ता सत्ता खाएर यिनी हाई हाई र हुई गरे होलान्। जनताको नजरमा, यिनीहरूको समाजको नजरमा, अन्तर्राष्ट्रिय जगतमा यिनीहरूको हैसियत के छ त? छ केही? र अब के को रोग रही हुने?
रगरगी चकचकी के त्यहाँ हेर्नुहोस्, उसो सुशीला कार्कीको रगरगी चकचकी अहिले
अब हेर्दै जानुहोस् न। अब समय र समाजले हेर्नुहोस्, रावणको दम्म काहीँ टिकेर समाप्त भयो। कौरवहरूले एक फेर भनेका थिए त ती पाँच पाण्डवहरूलाई श्रीकृष्ण भगवानले हेर्नुहोस्, मान्छेलाई बाँच्नको लागि घाँस बाँस र कपास चाहिन्छ, यी पाँच पाण्डवहरूलाई पाञ्चाली भन्ने त्यो पाँचवटा गाउँ दिनुहोस्, बाँकी सत्ता सबै तपाईँ चलाउनु भन्दाखेरिमा यी पाण्डवहरूलाई पाञ्चाली सियोको टुप्पो राख्ने ठाउँ पनि दिँदैन भनेर दम्म गर्ने कौरवहरू कहाँ पुगे? सर्वनाश भएनन्। अहिले हेर्नुहोस् युवराजजी, मूर्खतापूर्ण दम्ब र व्यापक रूपले कृत्य जालसाजीपूर्ण अत्याचारको पासोमा हामीलाई पारिएको छ। त्यो पासो मध्येको एउटा यो सर्वस्व हरण पत्र हो। अब यो सर्वस्व हरण पत्रलाई अस्ति हामीले बार अध्यक्षलाई पनि दिएर सारा बारका पदाधिकारीले पनि 31,000 कानुन व्यवसायीहरू तपाईँहरू जिब्रो चपाएर सत्य लुकाएर कालो कोट लगाएर बस्ने हो हामी भनेदेखि यो कालो कोट खोलेर टुकुचामा हाल्दै हुन्छ। मौजूदा ऐन कानुन संविधान विपरीतको काम हुँदाखेरिमा पनि हामी कालो कोट लगाएर बसेका टुलु टुलु हेरेर बस्छौँ भने हामी के को कानुन व्यवसायी हामीले भनेका छौँ।
तस्कर माफियाहरू र सुन्नु सर, सुन्नु न, एउटा प्रश्न क्या मेरो, मलाई चित्तै नबुझेको प्रश्न, तपाईँले अलिक कति जायज क्या, जिब्रो चपाएर भन्दा पनि नचपाइकन मलाई उत्तर दिनुहोस् ल।
अब
तस्कर माफिया र नेताहरूको साँठगाँठ भयो, तस्कर माफियालाई पोस्नको लागि पोलिसी ह्याकिङ गरे भन्ने कुरा त क्रिस्टल क्लियर भइसक्यो। हामीले भन्दै आएको कुराहरू एकदमै क्रिस्टल क्लियर भयो।
प्रश्न भयो
हिजोको नयाँ पत्रिकामा पनि तपाईँले हेर्नुभयो होला, केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यले यति होल्डिङ्सलाई चाहिँ नेपाल ट्रस्टको जग्गा दिँदाखेरि घर उपहार पाए भनेको छ।
हो, हेर्नुहोस् त,
त्यो घर उपहार पाउँदाखेरि उनले जुन कानुन मोडिफाई गरे होइन, अब के के संशोधन गरे, त्यो संशोधन गरेको भने त पोलिसी ह्याकिङ हो होइन, त्यो पनि भ्रष्टाचार हो, त्यो पनि पोलिसी स्क्याम हो, त्यो पनि भ्रष्टाचार हो।
हो अवश्य हो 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 हो
अरविन्द केजरीवाल जो तपाईँको भ्रष्टाचारको मुद्दा लिएर चाहिँ उदाएका थिए, उनलाई त्यही तपाईँको शराब पोलिसीमा होइन, त्यही शराब लिक्वर पोलिसीमा चाहिँ उनले भ्रष्टाचार गरे भन्ने अपुष्ट उसमा उनलाई दुःख दियो, उनले चुनाव हारे, उनको जनमत सकियो, अहिले उनी हिस्ट्री हुँदैछन्।
हो हो हो
नेपालमा चाहिँ त्यत्रो पोलिसी ह्याकिङ भएको कुरा क्लियर आइरहेछ, घरै लिएको रोज भिलेजमा एउटा सिङ्गो घर चाहिँ लिएको तारायरको घर भन्ने कुरा आइरहेछ, तर यसको इन्भेस्टिगेसन हुँदैन। अब यो सरकारले इन्भेस्टिगेसन गरेको छैन होइन, अब गर्दै होला। मैले भन्न खोजेको तस्कर र माफियासँग नेताहरूको कनेक्सन हुन्छ, लेनादेनामा पोलिसी ह्याकिङ हुन्छ भन्ने कुरा त क्लियर छ है।
प्रश्न त्यो छ, प्रष्टै छ।
तर अदालतले चाहिँ यसमा किन रोक लाउँदैन के सर? त्यो एक थान, केवल एक थान रामेश्वर थापाको कम्पनीलाई पोस्नको लागि विश्व बैङ्कबाट लोन लिएर नेपाललाई कतिवटा परिचय पत्र भन्नुहोस् त? हामीसँग परिचय पत्र कमी थियो, हामीसँग ड्राइभर लाइसेन्स छ, हामीसँग पासपोर्ट छ, हामीसँग नागरिकता छ, हामीसँग भोटर आइडी कार्ड छ, हामीसँग अझ पत्रकार परिचय कार्ड छ होला, अरू अपाङ्ग कार्ड होला, के के कार्ड होला, ज्येष्ठ नागरिक कार्ड छ,
हेर्नुहोस् त, छ छ ओ परिचय पत्र छ, ज्येष्ठ नागरिक कार्ड छ, सम्पूर्ण रूपमा परिचय पत्र हो, खाङ्रा डोकाभरि झोलाभरि छ छ छ।
प्यान कार्ड पनि छ, कर तिर्नको लागि प्यान कार्ड पनि छ।
हेर्नुहोस् त,
अनि यसरी एक थान व्यापारीलाई पोस्नको लागि, दलाललाई पोस्नको लागि यो गर्न हुँदैन भनेर अनि त्यो सर्वोच्च अदालतको चाहिँ दिमागमा कहिले हल्लिन्छ सर, कहिले छिर्छ?
होइन यो त मैले तपाईँलाई निवेदन गरेँ नि, अघि मैले भने सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरूले यो मात्रै मुद्दा हो, सम्पूर्ण न्यायाधीशहरूले एकदम मन्थन गरेर मैले भने नि अहिले पनि कारवाही चलिरहेको छ, हेर्नु न।
प्रथम दृष्टिमै ए सर, प्रथम दृष्टिमै खारेज गर्नुपर्ने हो कि होइन त तपाईँलाई लाग्छ भने?
होइन
यदि ती न्यायाधीशहरू बिकेका छैनन् भने प्रथम दृष्टिमै खारेज गर्नुपर्ने यो चाहिँ हुँदैन भन्नुपर्ने होइन
तपाईँले भने जस्तै संयुक्त इजलासको फैसलाप्रति व्यापक जनगुनासो छ, अब त्यो छानबिन हुन्छ
न्यायाधीशहरू जाँड खान चाहिँ जाँदो रहेछन्, न्यायाधीशहरू जाँड खानको लागि हेर्नु त जाँदो रहेछन् त्यो उस कहाँ। मैले भने हो, चोलेन्द्र शमशेरले भने होइन, झगडियासँग बसेर लड्ने गरी जाँड खान्छन् रे न्यायाधीशहरू।
एकदम। अब यो दिनको घाम चाहिँ छर्लङ्ग छ।
मैले भने होइन है, संसदीय समितिमा चोलेन्द्र शमशेरले भनेको न्यायाधीशहरू झगडियासँग बसेर लड्ने गरी जाँड खान्छन्।
त्यसैले हामीले भनेका छौँ अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभ नरै। यो जसले कुकर्म गर्छ त्यसले त्यो दण्ड नभोगिकन सुखै छैन। हेर्नुहोस्, न्याय तीन निकायबाट यो सम्पादन हुँदो रहेछ। तपाईँलाई म त्यो कुरा भनौँ, एउटा अहिले यो कृत्रिम ऐन कानुन संविधान, यो कृत्रिम किनभनेदेखि यो कृत्रिम भनेको आफूलाई जे चाहियो त्यही ऐन कानुन बनाउने। कृत्रिम ऐन कानुन र संविधानको आधारबाट न्यायालयबाट सम्पादित हुने एउटा न्याय। अर्को न्याय हुँदो रहेछ जनन्यायालयबाट हुने न्यायालय। जस्तो अदालतबाट हामीले चाहिँ कानुन सम्मत रूपले चाहिँ नि मुद्दा उठाएर लग्यौँ, तर अदालतले यही इम्बोस जस्तो सामान्य इजलासमा परेको मुद्दालाई संवैधानिक इजलासबाट लगेर असंवैधानिक निर्णय गर्यो भनेदेखि डक्ट्रिन अफ परिन इन क्युरिम हुन्छ। त्यो डक्ट्रिन अफ परिन इन क्युरिम भनेको मौजुदा ऐन कानुन संविधान विपरीतको चाहिँ नि निर्णय भयो भनेदेखि त्यो बाध्यकारी हुँदैन, आम नागरिकहरूले त्यसलाई चाहिँ नि प्रतिकार गर्छन्, लत्याउँछन्, आज भइरहेछ। र अर्को हुँदो रहेछ जनन्यायालयबाट भएको फैसला। हेर्नुहोस्, जनन्यायालयबाट हुने फैसला भनेको त्यो न्यायाधीशको पनि न्यायाधीश हुने, न्यायाधीशलाई पनि दण्डित गर्ने फैसला हो। ईशान प्राणाद प्राणो हो ज्येष्ठ श्रेष्ठ प्रजापति, हिरण्य गर्भो हो भूगर्भो हो माधवो मधुसूदन। हेर्नुहोस्, न्यायालयको सम्बन्धमा भनिएको छ। त्यो भनेको भने यो चराचर जगतमा दुई तत्त्व छन्, जीवित र निर्जीव। जीव र निर्जीव दुवैलाई दुधको दुध पानीको पानी हुने गरी न्याय दिने जिम्मा म भगवानको हो। तर म सबैतिर पुग्न नसक्ने भएको हुनाले मेरो आसन ग्रहण गरेर तिमी न्यायाधीशहरूले दुधको दुध पानीको पानी हुने गरी तिमीले न्याय देऊ भनेर त्यो हैसियतमा न्यायाधीशलाई राखेको छ। हेर्नुहोस्, नेपाल न्याय क्षेत्रमा कहिले पनि पछाडि थिएन। हेर्नुहोस्, न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भनेर आजको जस्तो व्यवस्थित न्यायालयको संरचना नहुँदाखेरिमा पनि हाम्रा पुर्खाहरूले चौतारीमा बसेर, फलैचामा बसेर जहाँ घटना घटेको छ त्यहीँको दशी प्रमाण साँची सरजमिन गरेर दुधको दुध पानीको पानी हुने गरी न्याय सम्पादन हुन्थ्यो। आज हेर्नुहोस्, हुम्लामा घटना घटेको छ, फ्रान्सको चाहिँ नि नजिर ल्याएर कानुन व्यवसायले भट्ट्याउँछ। अब न्यायाधीश पनि रणभुल कुइराको काग, अब झगडियाले खोजेको त न्याय हो नि।
साँच्ची साँच्ची यही एउटा कुरा चाहिँ
कसैको चाहिँ उहाँ फ्रान्सको, बेलायतको अथवा चाहिँ रुसको, उसलाई त्यो नजिरसँग के सरोकार? तपाईँलाई चाहिँ नि घुँडामा घाउ लगाइरहेको छ, टुप्पीमा चाहिँ नि फेटा गुथेर अथवा चाहिँ नि ब्यान्डेज लगाएर तपाईँको घाउ निको हुन्छ? अहिले भइरहेको यो विडम्बना हो। जस्तो त्यो विडम्बनाको चाहिँ एउटा पीडा यो राष्ट्रिय परिचय पत्रको सर्वस्व हरण पत्र हो। अब यसमा हामीले तिनै निकायसम्म अपिल गरेका छौँ। जस्तो अदालतमा हामी रिटको क्षेत्रबाट गयौँ, तीन तीनवटा अन्तरिम आदेश र एउटा निर्देशात्मक आदेश छ। जनन्यायालय जिल्लामा यो चाहिँ गठन भइरहेछ। हामी पाञ्चजन्य शङ्ख बजाएर अब हाम्रा न्यायदेव कालभैरवसँग पुकार गर्छौँ। हेर्नुहोस्, अब 11वटा पाञ्चजन्य शङ्ख कालभैरवमा बज्छ, त्यसपछि के हुन्छ हेर्नुहोस्, हुन्छ त्यो विष्णु पौडेल भन्ने एउटाले
एउटा कुरा के छ, तपाईँ सुन्नु सुन्नु सुन्नु, तपाईँ आध्यात्मिक मान्छे, तपाईँ दैविक दण्डमा विश्वास गर्नुहोला, म भौतिक मान्छे होइन।
त्यसले हामीले गर्न साथ त्यसको के भयो गति? म एकदम विश्वस्त।
म चाहिँ यो यदि म दैविक दण्डमा विश्वास गर्नु पऱ्यो भने न्यायालय किन राख्नु त, बन्द गर्दै भएन?
होइन, हेर्नुहोस्, दुईटा तत्त्व, एउटा भौतिक र एउटा आध्यात्मिक तत्त्व। तपाईँको शरीर भौतिक हो, तपाईँका युवराज खत्री तपाईँका चाहिँ ज्याकेट लाउनुपर्छ, सबै मोजा लाउनु, तपाईँको चाहिँ यो भौतिक हो, त्यो शरीरले मात्रै चलेको छ। तपाईँ युवराजलाई चलाउनुको लागि तपाईँभित्र अर्को शक्ति छ नि त, त्यो नदेखिने शक्ति आत्मा।
होइन, त्यो मैले बुझेँ,
त्यो आत्मालाई, आत्मा नभयो भने तपाईँको शरीर के हुन्छ?
होइन त्यो मैले बुझेँ, त्यो
सबमा परिणत हुँदैन। कसैले विश्वास गर्नु नगर्नु त्यो that's their parts, उनीहरूको कुरा हो।
आफ्नो ठाउँको कुरा हो होइन। तर मैले भनेको, तर
तर मलाई एकदम प्रगाढ विश्वास छ।
अदालतको अनिखेरि हामीले अदालतको परिकल्पना किन गर्यौँ त, अदालत हामीलाई किन चाहियो त भन्दाखेरि यही नै कारणको लागि चाहियो नि त, यही दण्डको लागि हो नि त, दण्ड सजाय होइन र ल एन्ड अर्डर मेन्टेन गर्नको लागि हो।
हो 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 हो
अनि त्यो कामै त्यसले गर्दैन भने अनि त्यही भएर जेनजीले जलाएका हुन्।
होइन, हेर्नुहोस् न, अहिले न्यायालयलाई पनि ठुलो चेपुवामा पारिएको छ। हेर्नुहोस्, म अहोरात्र 47 सालदेखि न्यायालयसँग सम्बद्ध छु। हरेक दिन प्राय म न्यायालयमा जान्छु। न्यायालयमा त्यहाँका कर्मचारी, त्यहाँका न्यायाधीशहरूको उहाँहरूको पनि मनोदशा मैले नजिकबाट बुझेको छु। हेर्नुहोस्, अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीन अङ्ग शरीरको शिर, यो मध्यभाग र पाउ जस्तै हो नि त।
यो अविच्छिन्न रूपले यो एकत्रित भएर त्यो सार्वभौम शक्ति रूपी देश र जनतालाई बचाउनु पर्ने दायित्व र जिम्मेवारी तिनटै निकायको हो। हेर्नुहोस्, अब व्यवस्थापिकामा जम्मै तस्कर र माफिया, कुनै 4 करोडमा किनेर गएका, कोही 10 करोडमा बिकेर गएका त्यस्ता सांसदहरू होइन। अब अहिले त्यो न्यायालयमा न्यायाधीशहरूलाई संसदीय सुनवाईको व्यवस्था भयो। अब व्यवस्थापिकाको मकसद विपरीतको फैसला भयो भनेदेखि उनीहरूलाई कोर्ट अफ कन्टेम्प्ट चाहिँ इम्पिचमेन्ट लगाउने र न्यायाधीशहरूको हुर्मत लिने र उनीहरूले चाहे अनुसारको फैसला दिएन भनेदेखि राजनीतिक दलहरूले चाहिँ बार भात्ने, आगोजनी गर्ने, न्यायालयलाई चाहिँ आगो लगाउने गर्न थाल्ने। अब हेर्नुहोस्, न्यायाधीश पनि अन्ततोगत त मान्छे त मान्छे नै हुन् नि त। उहाँहरूलाई हामीले त्यो हैसियत दिए पनि समाजले पनि न्यायालयलाई माथि याक्ने, अब व्यवस्थापिका र कार्यपालिकाले पनि उनीहरूको मौजूदा ऐन कानुन र संविधान अनुरूप निर्णय दिनुपर्ने दायित्व र जिम्मेवारी न्यायाधीश र न्यायालयको हो नि त। मौजूदा ऐन कानुन संविधान अनुरूपको फैसला दिँदाखेरिमा कार्यपालिका र न्याय व्यवस्थापिकालाई चित्त नबुझ्ने, अनि कसैलाई चाहिँ नि इम्पिचमेन्ट लगाउने, कसैलाई चाहिँ नि त्यो न्यायाधीशहरूलाई हेर्नुहोस्, रणबहादुर बम हेर्नुहोस् मारिनु भयो नि त। तपाईँ हाम्रो आँखा अगाडि छर्लङ्ग छ नि त। मैले अहिले यो किन यो कुनै कपोल कल्पित कुराहरू त भनिरहेको होइन नि त। तपाईँ हामी सबैले बोध गऱ्यौँ। अब मैले त्यसरी भनिरहेको छु, सार्वभौम भनेका हामी नेपाली नागरिकहरू हौँ। अब नेपाली नागरिकहरू पनि हेर्नुहोस्, मैले यसरी कुरा उठाएँ भने अब म पनि दुई चारवटा गाडी जोडेर दुई चारवटा घर बनाएर हिँड्न सक्ने मान्छेको हैसियतको मान्छे हो नि त म। तर मैले के विचार गरेँ भने सामाजिक न्याय समाजमा स्थापित नभएसम्म यो गाडी सुविधाको यसको कुनै औचित्य छैन भनेर अहोरात्र 15-16 वर्षदेखि लागिरहेको छु। अब जनताले यसरी निष्ठापूर्वक लाग्ने म मात्रै भन्न, यस्ता पात्रहरूलाई त कुनै वास्ता गर्दैन नि त। यो समाज, अब तपाईँले राम्रोसित पत्रकारिता गर्नुभयो भनेदेखि तपाईँलाई समाजले मान्छ। अब 10-12 वटा चाहिँ नि गाडी चढेर हिँड्यो सारा चाहिँ गऱ्यो भनेदेखि यही रहेछ ठुलो ठाउँ र यो समाजले ठान्छ। र यो भ्रष्टाचारलाई जन्माउनमा, भ्रष्टाचारलाई हुर्काउनमा र देशमा अन्याय र अत्याचारलाई चाहिँ बढावा दिनमा नेपाली समाज पनि दोषी छ। र नेपाली समाज पनि अब सुध्रिएन भनेदेखि हामी सम्पूर्ण रूपले एकमुष्ट रूपमा खोलामा को बालुवा बिलाए चाहिँ हामी हराउँछौँ। अब यो राष्ट्रिय परिचय पत्रलाई हामीले मान्न लिन साथ अब हाम्रो त्यो घर पनि हाम्रो हुँदैन, गाडी पनि हाम्रो हुँदैन, शरीरका जैविक तत्त्व समेत हाम्रो हुँदैन। हामी फ्रान्सेली कम्पनी इडिमेको पोल्टामा जान्छौँ।
नलिएर के अनि त्यो पासपोर्ट बनाउनु लाइन लागेका छन् बिचरा युवाहरू, त्यो पासपोर्ट बनाउनुभन्दा अगाडि नै त्यो नम्बर चाहिने रहेछ।
अनि
ब्याङ्कमा खाता खोल्न गयो, खाता खोल्नुभन्दा अगाडि नै त्यो नम्बर चाहिने रहेछ, नत्र 2 दिनमा खाता रोका गरिदिने रहेछ। अनि नगरेर के गर्ने? अब अहिले त लाल पूजा त्यो जग्गा सग्गा पास गर्न जान पनि चाहिने रहेछ।
अब हाम्रो लाल पूर्जा आफ्नै प्रमाण। अब हेर्नु न, नेपाली नागरिक कति चाहिँ नि यो एउटा हगन बाटो छोडाएका छन् भने नि। अब अरू अरू कुरामा चाहिँ हामी आगो लाउन जान्छौँ, अदालतमा आगो लाउन जान्छौँ, सारा कुरा चाहिँ गर्नु। अब यो आफ्नै आफूमाथि हालेको पासो, यसलाई कहीँ डराउन नि पर्दैन, लडाउन नि पर्दैन, कसैलाई के भने एक दिन मात्रै 5 मिनट प्रत्येक जिम्दा नागरिकहरू बिउज्यौँ त हाम्रो राष्ट्रिय परिचय पत्र भनेको जन्मसिद्ध वंशज र अङ्गीकृत 4 पृष्ठभूमिमा उभिएको नेपाली नागरिकता प्रमाणपत्र मात्र हो। हामीसँग लाल पूर्जा छ, हामीसँग निर्वाचन परिचय पत्र छ, हामी परिचय पत्रै परिचय पत्रबाट महिमा मण्डित छौँ। हामी यो कृत्य पासो लिँदैनौँ भनेर चाहिँ उभिनु त कसले लागू गर्न सक्छ त? यी मुठीभरका 10-15 जना चाहिँ तस्कर र माफियाका भरियाहरूले उनीहरूलाई कमिसन खानको लागि हेर्नुहोस्। अब अहिले वडाका प्रतिनिधिहरू वडा अध्यक्षलाई कसैलाई 6500, कसैलाई चाहिँ 4500, कसैलाई चाहिँ नि यो भत्ता दिँदो रहेछ। हेर्नुहोस्, अब मामाको धन फुपूको श्राद्ध, अब गए अधिकार सर्वसाधारण नागरिकको जान्छ, भत्ता पाउँछ वडाका प्रतिनिधिहरूले। त्यो खानको लागि अब अहिले संविधान विपरीतको काम यो गर्न हुँदैन भनेर अहिले 886 जनप्रतिनिधिहरू यिनीहरूका मुखमा किन ठेडी हालेर बस्या? यिनीहरूको मुख त्यो घिच्नको लागि मात्रै बनाइदिया हो। यिनीहरू के जनप्रतिनिधि? यस्ता जनप्रतिनिधि भन्नुभन्दा त एउटा भुस्या कुकुरलाई जनप्रतिनिधि राखे हुन्छ बरु। एउटा कुकुरलाई तपाईँले एउटा बिस्कुट खुवाउनुहोस् त, त्यो कुकुरले आफ्नो गल्लीको रक्षा गर्छ।
यदि भुस्या कुकुरको पनि हैसियत नभएका यस्ता दुष्टहरूलाई चाहिँ हामी भोट दिएर उठ्छौँ। हेर्नुहोस् त, त्यो ठगी छानेको पक्षमा उरेका यिनीहरू मान्छे हुन् यिनीहरू। हेर्नुहोस्, अब सहकारीमा पहाड उपत्यका सबैलाई नाङ्गे झार बनाएर खाए। खोइ आज सहकारी जम्मै राजनीतिक दलहरूले मिलेर जनताहरूलाई नाङ्गे झार बनाएका हुन् नि त। त्यो मध्येको एउटा पात्र त्यो पनि हो ठगी छाने। अब मैले यो सहकारी उसमा चाहिँ मैले कहिले पनि त्यो ठगी छानेलाई भनेको छैन, किनभने यो सबै राजनीतिक दलहरू मिलेर खाएका हुन् र यिनीहरू कोही पनि बोलेका छैनन्। अब पर्यो त्यो त्यसैले त्यही हो भनेर अहिले लागिरहेको छन्। अब यो अहिलेको प्रधानमन्त्री पनि तिन बित्ता उफ्रेर कराउँथिन् त, अहिले त खोइ प्रधानमन्त्री भएपछि त सहकारीको त स पनि उच्चारण गर्दैन। आज हेर्नुहोस्, मकै बेचेर खाने, पोलेर बेच्ने ती बिचरा निरीह चपाइएका अनुहार बनाइएका नागरिकहरू आज चाहिँ नि चपाइएका अनुहारमै बिल्लीबाट छन्। अब होल तराई हेर्नुहोस्, त्यही त्यो के एउटा के बाट छिटिया छ,
कहाँ भने अहिले पनि अहिले पनि सहकारी ठगेर भाग्ने क्रम जारी छ।
जारी छ। मैले एउटा मुद्दा हेरिरहेको छु, हेर्नु मुठीबास केही छैन
भागेका त सुन्नुहोस् न, भरत महर्जन युके पुगिसके होइन, अब जीबी राई कुन देश पुगे भन्ने कुरा थाहा पत्तो छैन।
हो। त्यो त कानुनले बाँधेर ल्याउनु पर्यो नि त।
सिबी लामा जेलभित्रै छन् क्यारे, अर्को त्यो इच्छा तामाङ भन्ने जेलभित्रै छ क्यारे होइन, यी खुङ्खारहरू। तर त्यो बाहेक पनि अहिलेको दिनमा पनि तपाईँको सहकारी चाहिँ धराशयी हुने, सहकारीको पैसा ठग्ने र त्यो अध्यक्ष भनौँ त भाग्ने क्रम जारी रहेछ। हेर्नुहोस् अहिले पनि।
अब यो त सबै राजनीतिक दलले भाग मिलेर खाएका रहेछन् नि त।
अनि तपाईँको राज्यले नै तिमी पैसा उठाऊ, तिमी मकै पोल्ने कहाँ जाऊ, त्यसले अन्त लगेर पैसा सेभ गर्ला, फेरि त्यसले फेरि आफ्नो बच्चा पाल्ला, त्यो फेरि ठुलो होला, त्यो धनी होला, फेरि हाम्रो राजनीति टिक्दैन, तिमी गएर पैसा उठाएर त्यसको लुट भनेर लाइसेन्स दिइरहेछ।
हो, एकदम सही भन्नुभयो तपाईँले, भएको यही हो, भएको यही हो।
लाइसेन्स राज्यले दिए होइन, लाइसेन्स राज्यले दिए पछाडि अनुगमन पनि राज्यले गर्नु पर्दैन।
अब एकमुष्ट रूपले हामी शरणार्थी बनाएर लखटिन्छौँ। हेर्नुहोस्, त्यो दिन धेरै टाढा छैन। अब यो सर्वस्व हरणपत्र, यो सर्वस्व हरणपत्रलाई सेनाले पनि परित्याग गर्नुपर्छ, जनपथले नि परित्याग गर्नुपर्छ, सशस्त्रले परित्याग गर्नुपर्छ र यो निजामती कर्मचारीले नि परित्याग गर्नुपर्छ। न्यायालयले पनि देश र जनता भएनन् भनेदेखि हामी न्यायालयको आसनमा रहँदैनौँ भन्ने कुरा बोध गर्नुपर्छ। हामी कानुन व्यवसायीहरू अहोरात्र लागिरहेका छौँ। हेर्नुहोस्, अब 800 711 जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध छौँ। अब एउटा आउँदैछ, हामी भन्नुहोस् न प्लिज।
खै मलाई त म एउटा कुरा भनौँ, सरी अलिक आज मैले अलिक बढी डिस्टर्ब गरेँ जस्तो लाग्यो तपाईँलाई।
होइन होइन, भन्नुहोस् न।
एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल।
भन्नुहोस्।
संसदीय सुनवाई समितिमै हो क्या अरे, त्यति बेलाका निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बोल्दै थिए। उनले के भन्यो भने त्यो कान्तिपुरको मालिक कैलाश सिरोहिया हरेक मुद्दामा चाहिँ टाङ अडाउन आउँछ, हरेक मुद्दामा चाहिँ भाग माग्ने, हरेक मुद्दामा भाग माग्ने, बरु त्यसैलाई ल्याएर चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश बनाइदिए हुन्छ भने। सुन्नुभएको छ है त्यो बोली? सुन्नुभएको छ त्यो बोली?
होइन, सुनेको छु।
सुन्नुभएको छ नि? सुन्नुभएको छैन? अब तपाईँले भन्नुभयो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र फ्रान्सेली कम्पनी इडिमेको तपाईँको नेपाल भर्सन सिस्टर कम्पनी कसको भन्दाखेरि त्यो
त्यो गोप्य सम्झौता राखेको छ, त्यो सम्झौता अहिलेसम्म सार्वजनिक गरेको छैन।
सिस्टर कम्पनी कसको भनेको रामेश्वर थापा। रामेश्वर थापा को भने अर्को तपाईँको चाहिँ ठुलो मिडिया टाइकुन जसले चाहिँ केपी ओली र शेरबहादुर देउवालाई घरमा राखेर सम्झौता गराइदिन्छन्। अनि त्यस्तो मान्छेले अनि गर्न लागेको, नेपालमा गर्न लागेको कामको हामीले विरोध गरेर रोकिन्छ, न्यायालयले विरोध गरेर रोकिन्छ, सेनाले विरोध गरेर रोकिन्छ, रोकिँदैन के सर?
मजाले रोकिन्छ।
रोकिँदैन।
यही चाहिँ भ्रम छ। अब कौरवहरूले, मैले तपाईँलाई उदाहरण दिएँ नि, कौरवहरूले सत्ता शक्ति सम्पत्ति सबै हाम्रो छ, हामीले जे गर्यो त्यही हुन्छ भने भयो।
अनि त्यो हामी मरिसकेपछि
संसारमा हेर्नुहोस्, अन्याय र अत्याचारको आयु भनेको पानीको फोका हो। न्याय कहिले पनि मर्दैन। तपाईँले विचार गर्नुहोस्, लेखेर राख्नुहोस्, त्यो एक दिन प्रकट भएरै छोड्छ। ईशान प्राणाद प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्य गर्भो भूगर्भो माधवो मधुसूदन, त्यो हुन्छ। हेर्नु, अमन्त्रम क्षरम नास्ति नास्ति मूलमनौषधम अयोग्य पुरुषो नास्ति योजकस तत्र दुर्लभ। अहिले पनि म के तपाईँलाई निवेदन गरौँ भने क्षमतावान, योग्य, राष्ट्र सञ्चालन गर्न सक्ने हैसियत भएका नेपालीहरू प्रशस्त हुनुहुन्छ। हेर्नुहोस्, अहिले पनि भित्रभित्रै त्यो घनीभूत रूपले त्यो जागरुक भइरहेको छ। हेर्नुहोस्, त्यो आत्मा हो, राष्ट्रको आत्मा रूपी त्यो शक्ति जागिरहेको छ। र तपाईँले कल्पना गरे जस्तै यी तस्कर र माफियाहरूले नेपालमा त यिनीहरूले बस्ने ठाउँ पाउँदैन, विदेशमा पनि यिनीहरूको हैसियत कतै छैन, हुँदैन।
मैले कल्पना गरेँ होइन, मैले एकछिन मैले कल्पना गरेँ होइन सर, मैले जे कुरा आएको हो त्यही कुरा भनिदिएको।
हेर्नुहोस्, तथ्य कुरा भन्नुभएको हो होइन। तपाईँले भन्नुभएको अहिले त्यो शमशेर थरको उसले चाहिँ नि त्यो कैलाश चो गर्यो, अब उसले गर्दाखेरि के गर्यो त?
चोलेन्द्र शमशेरले संसदीय समितिमा गएर भने
उनले हेर्नुहोस्, जिल्ला जिल्लामा ठाउँ ठाउँमा मूर्ति बन्थ्यो नि त उनको।
कसको
उनले चाहिँ नि इम्बोसमा संविधान विपरीतको फैसला त उन दिएर हिँडेको उसले त अब आज जनताको मुख दिन सक्छ? अवश्यमेव भोक्तव्यम कर्तुम कर्म शुभाशुभ नराई भएको छैन हो। खाएर लाएर फुर्ती लाएर मात्रै हुन्छ मान्छे,
हाई हाई उनीहरूकै छ, महाभियोग लगाएको गइगयो।
केही हाइफाई छैन, केही हाइफाई छैन। हेर्नुहोस् त्यो, हेर्नुहोस्, इज्जत मैले तपाईँलाई भने इज्जत नभएको पद र राष्ट्र नचल्ने पैसाको फोटो कुनै हैसियत हुँदैन। हेर्नुहोस्, अमेरिका कृत्य जालसाजी काम गरेर भएको हो, to the people for the people by the पिपलको एउटा प्रिन्सिपल हेर्नुहोस्, अमेरिका भयो। माओसेतुङले जनताको एउटा मुलाको पात पनि सित्तै नखानु भनेर माओसेतुङले भन्नुभएको थियो। आज 17,000 मान्छेको चाहिँ रगत खाने मान्छेहरूले जनतालाई उठीबास बनाएर पठाए। माओसेतुङको सिद्धान्त भयो त्यो। यिनीहरू रहेछन्, त्यो माओवादी हो रहेछन् त। यिनीहरूको हैसियत के छ त आज? र अब त्यो त गयो गयो। अब नेपाली काङ्ग्रेसले एमाले चाहिँ नि नेपाल र नेपालीको अस्तित्व र महत्त्वलाई जोगाउला भनेको थिए, भन्ने सारालाई विश्वास थियो। त यिनीहरूले हेर्नुहोस्, भाषा सिद्धिँदाखेरिमा दुख्ता ऐया र पोल्दा आथा भन्न पाउने आफ्नो चाहिँ नि हेर्नुहोस् भाषिक अधिकार सिद्धिँदा समेत यिनीहरू बोलेनन्। इम्बोस आफ्ना सवारीका 58 लाख सवारीका साधनबाट एकसाथ देवनागरी लिपि र अक्षर र अङ्कहरू सिद्धिँदाखेरि यिनीहरू बोलेनन्। अहिले सर्वस्व हरण पत्रको रूपमा चाहिँ राष्ट्रिय परिचय पत्र लिन र दिन बाध्य गराउँदाखेरिमा खोइ यिनीहरू बोलेको। अब यिनीहरूलाई फेरि भोट हाल्ने, धिक्कार होस्। यी त यो चाहिँ कन्टेनरका चाहिँ किराहरूलाई, यो कन्टेनरका किराहरूलाई चाहिँ नि मत हाल्नु भनेको त धिक्कार होस्। यिनीहरूलाई कसैलाई पनि मत दिनु हुँदैन। हेर्नुहोस्, महात्मा गान्धीले 200 वर्षसम्मको चाहिँ नि अङ्ग्रेजको चाहिँ नि शासनलाई महात्मा गान्धीको नेतृत्वमा आजाद गरायो नि त। चन्द्र शमशेरले 1994 सालमै दास प्रथा अमलेख गराएर हामीलाई मुक्त गराएको, जहानिया राणा शासनले चाहिँ नि मुक्त गराएर चन्द्र शमशेरले मुक्त गराएको चाहिँ नि दास प्रथालाई 21औँ शताब्दीमा लगेर एउटा चाहिँ नि कालो सूचीमा परेको कम्पनीमा लगेर बेच्ने यी मान्छे हो नि। त्यो के थाहा पायो भने त्यो मान्छे हो, त्यो जिउँदो लास हो। यस्ता जिउँदा लासहरू कुनै पनि आमाले नजन्माउन् र यो धरतीमा आइन्दा कोही नआउन्। म तपाईँ मार्फत निवेदन गर्छु, सर्वेश्वर भगवान्सँग पुकार र प्रार्थना गर्छु युवराजजी, र मलाई यो जुन अवसर दिनुभयो र मैले जे कुराहरू प्रकट गरेँ यो मेरो लोभानी पापानी र बेइमानी भन्दा माथि रहेर सर्वजन हिताय सर्वजन सुखायको निम्ति गरेँ।
हस्, thank you very much,
म आगामी दिनहरूमा पनि मैले त यो जीवन सामाजिक न्यायकै निम्ति समर्पित गरेको छु र आगामी दिनहरूमा पनि मसँग भएका तथ्यगत कुराहरूबाट तपाईँहरूलाई अवगत गराउनेछु। धन्यवाद।
thank you.